अहिले हामी तपाईँलाई ग्वार्को चोकैको अाकासे पुलबाट तपाईँहरूलाई यो दृश्य अवलोकन गराउँदैछु दर्शकवृन्द। देख्न सक्नुहुन्छ यो ग्वार्को चोक, यो क्रेन ठडिरहेको छ। यो चोकको यो दर्शकवृन्द, यो क्रेन ठडिएको देखि उतापट्टि यो हरियो पर्दा लागेको यहाँ नेपालकै पहिलो फ्लाइओभर ब्रिज बन्दैछ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। र अहिले यहाँ धमाधम काम भइरहेको छ र यहाँ इन्ट्री कसैलाई पनि छैन अहिले, किनकि अहिले यो बन्द भएको अवस्था छ र काम भइरहेको भए सायद यहाँ इन्ट्री गर्न पाइन्थ्यो होला। र अहिले सायद त्यही कारणले होला, अघि हामीले बुझ्दा गर्दाखेरि हिजोदेखि काम रोकिएको भनेको छ, तर कारण के हो भन्दाखेरि हामीलाई पनि थाहा भएन भन्ने कुरा आएको छ दर्शकवृन्द। पक्कै पनि यो फ्लाइओभर ब्रिज चाँडै बनिएला र तपाईँहरूलाई हामी पनि बनिसकेपछि अवलोकन गराउनेछौँ दर्शकवृन्द। र अहिले हामी ठ्याक्कै यो ग्वार्को चोक भयो, ग्वार्को चोकबाट 500 मिटर दक्षिण तथा साध्य बाटोतिरको अाकासे पुलबाट यो अवलोकन गराउँदै दर्शकवृन्द। र अहिले एकछिनपछि, केही छिनपछि हामी तपाईँहरूलाई साध्य बाटोतर्फ पनि अवलोकन गराउने। यहाँ एकजना नानी झुक्किएर त्यहाँ पुगेछन् र साइकल कुदाउँदैछन्, देख्न सक्नुहुन्छ तपाईँ पनि। यहाँ इन्ट्री त छैन दर्शक, तर मैले अघि नै भनिसकेँ अहिले बन्दले गर्दाखेरि यहाँ, त्यही भएर यहाँ सुरक्षाकर्मीहरू पनि नभएकोले गर्दाखेरि यी बच्चा साइकल कुदाउँदै कुदाउँदै त्यहाँ पुग्यो दर्शकहरू। अहिले यहाँ सुरक्षाकर्मी भएको भए बच्चाले त्यहाँ पुग्ने अर्को त्यहाँ जाने मौका पाउँदैन दर्शकहरू। र हामी टर्न गरेर साध्य बाटोतर्फ पनि तपाईँहरूलाई अवलोकन गराउने दर्शकहरू। अब हामी टर्न गर्छौँ दर्शकहरू, हेर्नु होला। यो अघि यो बच्चा यहाँ निस्किन्छ दर्शकहरू, देख्न सक्नुहुन्छ। यहाँ ड्रमहरू राखेर पुरै बाटो बन्द गरेको दर्शकहरू। र यहाँ खेल्दैछन् कोही साथीहरू। र यसको 500 मिटर, 500-600 मिटर मात्रै अगाडि यो दर्शक साध्य बाटो देख्न सक्नुहुन्छ। गाडीहरू यहाँ आएर यता साइड राखेको देख्नुहुन्छ।
किनकि बिचमा गाडी कुद्न दिएको छैन। मैले अघि नै भनिसकेँ, यहाँ फ्लाइओभर ब्रिज बन्दैछ। अब कस्तो बन्छ, बनिसकेपछि तपाईँहरूलाई फेरि हामी अवलोकन गरायौँ दर्शकहरू। पक्कै पनि यस्तै यस्तै भिडियोहरू प्रस्तुत तपाईँहरूमाझ गर्दै आजलाई हामी तपाईँहरूमाझ बिदा हुन चाहन्छौँ। बिदा लिन चाहन्छौँ।